पर्मानेन्ट पोलिटिकल सल्युसनको अब मियाद पाउनुपर्ने मियाद रह्यो 2 वर्ष, किनभने 3 वर्ष बित्यो है। र 2 वर्षको अवधि हाम्रो लागि धेरै कम्ती अवधि हो। 3 वर्ष त धेरै कारणहरू देखाएर सरकारले अथवा हाम्रा एमपीले कामहरू गर्नु भएन, सिधै भएनै भन्नुपर्छ है। र अब रह्यो 2 वर्ष, र 2 वर्षको अवधिभित्र पनि हामी बारम्बार भन्दैछौँ दुईवटा फ्र्याक्सन छ, एउटा सेन्ट्रल फ्र्याक्सन, एउटा स्टेट फ्र्याक्सन। स्टेट फ्र्याक्सन स्टेटको पिपिएसको कुरो अनि जिटिएको कुरो गर्दैछ, जो चाहिँ हामीले पूर्ण रूपमा विरोध जनाएका छौँ, हामीले त्यसलाई खारिज गरेका छौँ। स्टेटको पिपिएस पनि हामी मान्दैनौँ, जिटिए चुनाव पनि हामी मान्दैनौँ। तर सेन्ट्रलले दिने जुन पर्मानेन्ट पोलिटिकल सल्युसन जहाँसम्म हामीलाई थाहा छ त्यो गोर्खाल्यान्ड नै हो भन्ने, अरूले जेसुकै भन्छ, अरूले के हो पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भनेर भन्छ, यो हाम्रो हिसाबमा चाहिँ त्यो गलत सोधाइ हो। किनभने हामी त्यो भित्र थियौँ त्यति बेला। त्यसले गर्दा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्डै हो। चुनाव अवधि 19को चुनाव अवधि पनि बीजेपीका क्यान्डिडेटले पनि गोर्खाल्यान्डकै समर्थनमा भोट मागेका थिए। अनि हामी पनि दिल्ली जाँदाखेरि गोर्खाल्यान्डकै कुरो भएको थियो महामन्त्री रामलालसँग। त्यसले गर्दाखेरि हामी कन्फ्युजन छैनौँ, गोर्खा कन्फ्युजन छैन, भारतीय गोर्खा कन्फ्युजन छैन कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो भनेर। पर्मानेन्ट पोलिटिकल सल्युसन राज्य गठन हो र यो राज्य गठन शीघ्रै गर्नुपर्छ केन्द्र सरकारले, जसको लागि उनीहरूले विलम्ब गरिरहेको छ ट्राइपार्टाइट मिटिङ गरेर। ट्राइपार्टाइट मिटिङको पनि हामी विरोध गर्छौँ। ट्राइपार्टाइट मिटिङले कुनै राज्य निर्माण हुँदैन, त्यसको आवश्यक छैन ट्राइपार्टाइट मिटिङ। त्यसले गर्दाखेरि बीजेपीको गठबन्धन दलहरूमा माथि पनि हाम्रो भरोसा छैन। उनीहरूले पनि बीजेपी सरकारलाई प्रेसर दिनु सकेको छैन। कुनै आन्दोलन छैन बीजेपी गठबन्धनको, चाहे जीएनएलएफले कुनै आन्दोलन गर्दैन, बरु राजु विष्टलाई कसैले केही भन्यो भने डिफेन्ड गर्छ। सीपीआरएमले कुनै आन्दोलन गर्नु सकेको छैन। यसको लागि के गर्नुपर्छ, कसरी प्रेसर दिनु सक्छ? 2019को डिसेम्बर महिनाको 8 र 9 जति बेला हामी सीपीआरएम पार्टीमा थियौँ, त्यसलाई दिल्लीमा हामीले धरना गरेको थियौँ। त्यसदेखि यता त्यो सीपीआरएम पार्टीले अहिलेसम्म कुनै कार्यक्रम गर्नु सकेको छैन। आशा भरोसामा बसेर हुँदैन, अरू मसिन मसिन दलले त कार्यक्रम गर्ने अवस्था सायद छैन होला। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामीले जुन प्रकारले आज 7-8 महिनाको अवधिमा दुईटा राम्रो राम्रो, ठुल्ठुलो भन्दैनौँ हामी, दुईटा राम्रो राम्रो कार्यक्रम गऱ्यौँ। 5 देखि 7सम्म दिल्लीको कार्यक्रम, मार्च महिनाको हामी 20 तारिक सिलगढी जस्तो ठाउँमा हामीले सेमिनार गऱ्यौँ र यो दुईटा कार्यक्रममा हामी अलिक उत्साहित भयौँ। तर त्यो कार्यक्रमले मात्रै त्यस्तो ठुलो प्रेसर दिनु अहिले सकिरहेको छैन भनेर हामीलाई त्यो फिल छ। तर हामीले कुनै न कुनै काम त गर्नुपर्छ भन्ने सोच हामीले राखेर हामीले यो चिठी पठायौँ। अब चिठी पठाउँदा के हुन्छ भन्ने प्रश्नहरू अवश्य आउँछ, तर यो एउटा प्रक्रिया हो। यदि हामी बीजेपी गठबन्धन दलको भित्र भएको भए हामी तुलुम आज तुमुल किन गर्दैन बीजेपीले भनेर हामी त्यो भित्र एउटा विरोधको नारा लाउन सक्थ्यौँ। त्यो जग्गामा हामी छैनौँ। त्यसले गर्दाखेरि हाम्रो प्रयास हो यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन, जसको लागि हाम्रो दार्जिलिङ तराई डुवर्सका गोर्खाहरूले, म त तराई डुवर्स गोर्खाले पनि भन्छु, किनभने तराई डुवर्सका गोर्खाले पनि बीजेपीलाई भोट यही कारण हालेको हो। आज नर्थ इस्टको बीजेपीले पनि भोट यही कारण हालेको छ, आज उत्तराञ्चलको बीजेपीले पनि भोट यही कारण हालेको छ कि बीजेपी सत्तामा छ अनि बीजेपीले गोर्खाको राजनीतिक समस्या समाधान गर्छ। तर बीजेपीले यो अहिलेसम्म नदिनुको जुन चिजहरू छ यसको हामी विरोध गर्छौँ। हामी राजु विष्टजीले पार्लियामेन्टमा जुन कुराहरू उठाउनु हुँदैछ, यहाँ त कुटेको जस्तो गर, रुएको जस्तो गर, गर्छु रुएको जस्तो गर भनेको जस्तो स्थिति छ। उनीहरूको पार्टीभित्र पनि एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरो गर्छ। खरसाङको विधायकको कुरो र हाम्रो सांसदको कुरै मिल्दैन। त्यसले गर्दा को सही को गलत, हामीलाई विभ्रान्तिमा हाल्ने प्रयास यो सरकारले पनि यो दलले पनि गरिरहेछ भन्ने हामीलाई लागिरहेछ। यसोसले गर्दाखेरि हामीले यो चिठी पठाएका छौँ। हामी निकट दिनहरूमा पनि हामी त्यस्तो गणतान्त्रिक कार्यक्रमहरू जनतालाई सचेत बनाएर यो आन्दोलनलाई अगाडि लाने हामी कार्यक्रम अवश्य गर्नेछौँ। किनभने तपाईँको 2024मा फेरि इलेक्सन छ, लोकसभाको 2024 इलेक्सन छ।
र यो जुन चाहिँ दार्जिलिङमा, यो दार्जिलिङ पहाड कालिम्पोङमा जुन एउटा माहौल बनाइयो अहिले कि यो स्टेट पोलिटिकल पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि सेन्ट्रलले दिने पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भन्ने प्रश्न उठाएर जुन माहौल बनायो, यसले जनतालाई विभ्रान्ति बनाइरहेको स्थिति छ। र यो बिचमा खोला धमिलो बनाएर माछा मार्ने प्रयास बीजेपी सरकारले पनि गरिरहेको, बीजेपी दलले पनि गरिरहेको हामीलाई लागिरहेको छ है। यसले गर्दाखेरि हामी सिधै भन्छौँ, यो अब केन्द्र सरकारलाई हामीले 2024 को मे महिना अथवा हामीले अप्रेल महिनासम्म मात्रै हामी दिएको हुन्छौँ। त अप्रेल महिनाको भन्दा अगाडिको अन्तिम बजेट हुन्छ 2024 को अन्तिम के अरे जुन चाहिँ के अरे पार्लियामेन्ट सेसन चाहिँ तपाईँको 2024 को बजेट सेसन मात्रै हो। भन्दाखेरि 5-6 वटा सेसन मात्रै चल्ने रहेछ अब पार्लियामेन्ट सेसन। त्यो 5-6 वटा पार्लियामेन्ट सेसनभित्र हाम्रो मुद्दा छिरेको हुनुपर्छ। यसले गर्दाखेरि ट्राइपार्टाइटको दिशामा नगएर अब कमसेकम सरकारले क्याबिनेटमा एप्रुभ गर्नुपर्छ यो कुरा। क्याबिनेटले भनोस्, क्याबिनेटले हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रक्रिया सुरु गर्छौँ र गोर्खाको राजनीतिक समाधानलाई हामी चाँडो निम्ताउँछौँ भनेर क्याबिनेटले एउटा मिटिङ रेजुलेसन लियोस्। कमसेकम त्यो काम चाहिँ गरेको हुनुपर्छ, नत्र भने चाहिँ बीजेपीले हामीलाई ढाँट्दैछ र भविष्यमा ढाँट्छ भन्ने कुरो प्रमाण हुन्छ भन्ने कुरो लागेको छ। यो एउटा कुरा भयो। अर्को कुरो, हामी धेरै दिन बादमा आज यहाँ प्रेस गिल्डबाट हामी कुरा गरिरहेछौँ के भने दार्जिलिङ कालिम्पोङमा धेरैवटा राजनीतिक दलहरू छ अनि धेरैवटा राजनीतिक दल हुने सम्भावना देखिँदैछ। हामीलाई के लाग्छ, हामी गोर्खाल्यान्ड एक्टिभिस्टलाई के लाग्छ भने हामी पूर्ण रूपमा राजनीतिक कर्मी थियौँ विगत दिनहरूमा है। 30-35 वर्षसम्म हामीले राजनीतिक जीवन, राजनीतिक कार्यकर्ताको जीवन बितायौँ र जहाँसम्म गोर्खाल्यान्डको जुन सन्दर्भ छ, जातीय सङ्घर्षको जुन सन्दर्भ छ, यो चाहिँ राजनीतिक दलले गर्ने सङ्घर्ष हो जस्तो अब लाग्दैन। राजनीतिक दलले यो सङ्घर्ष अगाडि लानु सक्दैन। राजनीतिक दल भनेको चुनावमा जानै पर्छ, चुनाव केन्द्रित हुन्छ अनि चुनावमा गएर चुनावमा उठिसके पश्चात उसको दायित्व भोटर्समाथि मात्रै सीमित हुन्छ। जनप्रतिनिधिको दायित्व भोटर्समाथि मात्रै सीमित हुन्छ। पुरा गोर्खा, भारतीय गोर्खाहरूमाथि उसको जवाबदेही रहँदैन। त्यसले गर्दाखेरि हाम्रो यहाँ राजनीतिक दलको नेता होइन, अब जातिको नेता हुनुपर्छ। अब यहाँ गोर्खा जातिको नेता हुनुपर्छ। यसले गर्दाखेरि हामीले यो कुरामा, यो प्रक्रियामा हामी के भन्न चाहन्छौँ भने जति पनि हाम्रो युवा साथीहरू छन्, नारीहरू छन्, पढेलेखेकाहरू छन्, उनीहरूलाई हामी एउटा उत्साह दिन चाहन्छौँ, एउटा आँट दिन चाहन्छौँ, एउटा भरोसा गर्न चाहन्छौँ है। तपाईँहरूले तपाईँहरूको आफ्नो क्षमता जाँच्नुहोस्। तपाईँले तपाईँलाई किन अहिलेसम्म चिन्नु भएको छैन? तपाईँ कसैको भरोसामा किन अगाडि जानु मात्र चाहनुहुन्छ? यो हामी हाम्रो गोर्खा युवाहरूलाई, शिक्षित युवाहरूलाई हामी यो भन्न चाहन्छौँ है। अहिलेसम्म हेर्नुहोस्, हाम्रो दार्जिलिङमा हामीले बाहिर बाहिरबाट बुद्धिजीवी ल्याएर पटक पटक हामीले धोका खायौँ। त्यति पढेका त हाम्रै अरू युवाहरू पनि छ, त्यतिको अनुभव त हाम्रै युवाहरू छ। बुद्धिजीवीहरू बाहिर उसले आफ्नो सङ्घर्ष कति दिएको छ, तर युवाहरूले यही भित्र बसेर कमसेकम 10 वर्ष 10-15 वर्ष लडाइँ लडेको छ, उसलाई अनुभव थाहा छ। त्यसले गर्दाखेरि ऊ अब आफै अगाडि आउनुपर्छ। ऊ कसैको तपाईँको के अरे बैशाखी लिएर अगाडि आउनु हुँदैन भन्ने मलाई लाग्छ। कोही युवाहरू हिजोको दिनमा एउटा राजनीतिक पार्टी गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्ने राजनीतिक पार्टीबाट निस्किएर कोही युवा कलकत्तामुखी, कोही युवा दिल्लीमुखी, यो गलत हुँदैछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यसोसले गर्दाखेरि यो काम हामीले गर्नु हुँदैन। हेर्नुहोस्, यो काम गलत हुँदैछ, किनभने राजु विष्टजीको बाध्यता हामीलाई थाहा छ नि, विश्वको एक नम्बर पार्टी, आज 300 भन्दा बेसी सांसदहरू त्यो दलमा छ, अनि राजु विष्ट त्यो मध्ये एकजना हो।
अनि राजु विष्टले कति प्रेसर गर्नु सक्छ? आज हामीले देखिहाल्यौँ, राजु विष्टजीले त गर्नु नसकेको काम हाम्रो युवा साथीहरू त्यो बीजेपी पार्टीमा गएर गर्नु सक्ने कुरा हो। यहाँ त दार्जिलिङको जुन राजनीति छ, यहाँ त तपाईँको बीजेपीले पनि बीजेपीकै मान्छेलाई त्यो दायित्वमा राखेको छैन, बरु उसले के अरे तपाईँको गोरा मोमो र कङ्ग्रेसको हल्ला राखिरहेछ। टिएमसीले टिएमसीकै मान्छेलाई यहाँ दायित्व राखेको छैन, बरु उसले अर्को पार्टीको मान्छेलाई यहाँ दायित्व दिइरहेछ। त्यो भरोसै गर्दैन आफ्नो मान्छेलाई। त्यो आजदेखिको कुरो होइन, त्यो पहिला कङ्ग्रेसको टाइममा पनि थियो, बङ्गालको वामफ्रन्टको सरकारको टाइममा पनि थियो। यसले गर्दाखेरि त्यो दिशामा हामी नजाउँ। हुनु त हामीलाई लाग्छ विगत 30-40 वर्षको दार्जिलिङको राजनीति नै बैशाखीमा चलेको राजनीति थियो। सुरुदेखि नै, सुरुको जुन 86को आन्दोलन पनि कङ्ग्रेसको बैशाखीमा चलेको, 2007को आन्दोलन पनि 2009देखि बीजेपीको बैशाखीमा चलेको, त्यहाँबाट सत्तामा आइसकेपछि सिपिएमको बैशाखीमा चलेको, डिजिएसीको सत्ता आइसकेपछि सिपिएमको बैशाखीमा चलेको, अनि जिटिएको सत्ता आइसकेपछि टिएमसीको बैशाखीमा चलेको। यो बैशाखीमा चल्ने जुन दार्जिलिङको राजनीतिको कारणले पनि हो, सायदै युवाहरूमा त्यो प्रभाव छ। र हामी भन्छौँ, हामी आश्वस्त गर्छौँ तपाईँहरूलाई, हामी आश्वस्त गर्छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यसको आवश्यक छैन। म पनि के थिएँ, म पनि त्यो एउटा साधारण कार्यकर्ता थिएँ, तर आज हामी दुई चारजना साथीहरू निस्केर आज दिल्लीमा कार्यक्रम गर्नु सक्यौँ, आज देहरादुनमा कार्यक्रम गर्नु सक्यौँ। भोलिको दिनमा देशको अन्य प्रान्तमा हामीलाई के अरे निम्तो छ, हामीले सिलगढी जस्तो ठाउँमा हामीले सेमिनार गर्न सक्यौँ, हामीले जनसम्पर्क अभियान गरेर लिएर जान सक्यौँ। कालिम्पोङमा गएर जुन आर्टिकल 244A को जुन चाहिँ सेमिनारमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट मैले जुन पक्ष राखेँ त्यसमा धेरैजना मान्छेहरू सन्तुष्टि छ। यो जुन तागत कसरी आयो भन्दाखेरि जनताले जहाँसम्म यो गोर्खाल्यान्डको आन्दोलनलाई मन र मुटुबाट हेरेको कुरो हो भन्ने कुरा हामीलाई लाग्छ। यसले गर्दा हामी आह्वान गर्छौँ तपाईँहरूलाई है, तपाईँहरूले बैशाखी चलाउनु पर्दैन, बैशाखी लिनु पर्दैन। तपाईँहरू गोर्खाल्यान्डकै लागि यदि हुनुहुन्छ भने तपाईँहरू निस्किनुहोस्। तपाईँले कुनै पनि के अरे जातीय सङ्गठन हामीसँगै आउनुपर्छ भनेर कुनै पनि जातीय सङ्गठन कुनै पनि संस्थाको माध्यमले तपाईँले गोर्खाल्यान्डको सङ्घर्ष गर्नु सक्नुहुन्छ। यो एकदमै हामीले पाएको अनुभव हामीले तपाईँहरूलाई साझा गर्न चाहन्छौँ। धेरैले यो अवस्थामा है, गोर्खाल्यान्डको आन्दोलन नभइरहेको अवस्थामा धेरैजना मान्छेहरूले अब त गोर्खाहरूले चाहँदैन कुनै पनि आन्दोलन, अब त गोर्खाहरूलाई भयो, यो स्थितिको नेरेटिभ सुरु गरिसकेको थियो दार्जिलिङ पहाडमा। यो राजनीतिक दलले विकास विकास भन्ने राजनीतिक दलहरूले अब यो विकास गर्नुपर्छ भन्ने कुराहरू, तर गोर्खाले खुन दिएको, यो सडक रक्तामे गरेको, एक एकवटा बिमारी जाति पार्नुपर्छ भनेर होइन। भारतमा गोर्खाहरूले चाहिँ आफ्नो वासभूमि बनाउनुको निम्ति हो र सानो तिनो कुराहरूलाई राजनीति गर्न सुरु गरेर हाम्रो मूल मुद्दादेखि हाम्रो माइन्ड डिभाइड गराउने जुन प्रयास भइरहेको छ सरकारको षड्यन्त्रमा, त्यसको गोर्खाले जवाब दिँदैछ। तपाईँलाई म भनिदिन्छु, हिजो कालिम्पोङमा जुन 2079 को हाम्रो गोर्खाको पहिलो वैशाख अथवा नयाँ साल मनाउने हामीले कालिम्पोङको जनताले जुन गर्यो, मलाई लाग्दै थियो जुन तिन चारजना साथीहरूले जुन प्रयास गर्यो है, सुधीर घोलेजी है, हाम्रो नरेन्द्र भाइ, अर्को एउटा भाइ, तिनजना, सुरुमा तिनैजना मात्र थियो, तर यस्तो खालको त्यो भावना गोर्खाकोमा छ है, त्यो जोडिँदै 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 हिजो म पनि त्यहाँ जुलुसमा थिएँ, शोभायात्रामा थिएँ, हजारौँ हजारौँको सङ्ख्यामा त्यो भेला भयो अटोमेटिक। अनि म त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षमा धेरै मान्छेसँग बाटोमा म उनीहरूसँग विमर्श गर्दै हिँडेँ। त्यत्रो किलोमिटर हिँड्दाखेरि धेरै मान्छेसँग म बात मारेँ, धेरै नारीसँग बात मारेँ, धेरै युवासँग बात मारेँ। यति उनीहरू उत्साहित देखेँ मैले है, उनीहरू यति उत्साहित देखेँ। यो 17 देखि पछि आज हामी सडकमा हिँड्नु पायौँ, हामीले देखाउनु पायौँ हामीले हाम्रो एकता। यो निरन्तर हुनुपर्छ। हामी मरेको छैनौँ, हामी जिउँदो छौँ, हाम्रो शरीरमा अहिले पनि गोर्खाकै खुन छ। अझै पनि मलाई यतिसम्म भने दुई चारजना नारीहरूले अझै पनि गोर्खाल्यान्डको लागि यदि मेरो प्राण जान्छ भने जाओस्, तर गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुराहरू यो इन्ट्रेक्सन भयो हिजोको जुलुसमा। यसले प्रमाण गर्यो, हेर्नुहोस्, यसले प्रमाण गर्यो गोर्खा, भारतीय गोर्खाले विकासको निम्ति लडेको होइन, भारतीय गोर्खाले चिन्हारीको निम्ति लडेको हो। यो प्रमाण भयो। सायद दार्जिलिङमा पनि कसैले आयोजना गरेको भए दार्जिलिङमा विराट कार्यक्रम हुन्थ्यो भन्ने हामीलाई लाग्छ र यसले एउटा उत्साह प्रदान गरेको छ है। हामी आज एकदमै हर्षित छौँ, हामी आज खुसी छौँ है। त्यो कालिम्पोङको उसमा कुनै दलले आफ्नो झन्डा ल्याएर आउनु सक्ने स्थिति थिएन त्यहाँ। उनीहरू जुन प्रकारले जुलुसमा हिँडे, उनीहरूले सोचेको र उनीहरूले भनेको विपरीत भयो त्यहाँ। त्यो खालको कालिम्पोङको जनताले हिजो त्यो एउटा एकताको प्रतीकको चिन्ह दियो क्या। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एकदमै उत्साहित छौँ है। हामी कालिम्पोङ जनतालाई हामी बधाई दिन्छौँ। यो कालिम्पोङ जनताको भावना मात्रै होइन, भारतीय गोर्खाहरूको भावना चाहिँ यो छ, यो जिउँदो जाग्दो भावना छ है। यसलाई लिएर चाहिँ कुनै पनि राजनीतिक दलले कङ्ग्रेस तपाईँको बङ्गाल सरकारसँग र केन्द्र सरकारसँग मिलेर यो सोझो इमान्दार गोर्खाहरूमाथि चाहिँ अब राजनीति नगरोस्, अब राजनीति नगरोस्। किनभने गोर्खाले भारतमा गोर्खाल्यान्ड नै मागेको हो, कुनै विकासको हामीले सम्झौता गर्न चाहेको छैनौँ। यो प्रमाण गरेर देखाएको छ। यसैले गर्दाखेरि हामी ठिक ठाउँमा छौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह ठिक ठाउँमा छौँ र भोलिको दिनमा जुनै पनि संस्थाहरू यदि बनिन्छ भने उनीहरूले पनि वान पोइन्ट एजेन्डा, गोर्खाल्यान्डको एजेन्डा लिएर जन्मेको हुनुपर्छ, नत्र भने फेरि त्यही कलकत्तामुखी र दिल्लीमुखी सुविधाको राजनीति गर्ने नै जन्मेको हुन्छ भन्ने प्रमाण हुन्छ।